नमस्कार सम्पूर्णमा मोहन बहादुर तामाङको तर्फबाट आज मिति 2080 साल चैत महिनाको 17 गते शनिबारको दिन अहिले म चितवन जिल्लाको भरतपुर महानगरपालिका र कालिका नगरपालिकालाई जोड्ने अथवा भरतपुर महानगरपालिका र कालिका नगरपालिकाको त्यो सिमानाको काम गर्ने चाहिँ यो खगेरी पुलमा चाहिँ म छु। तपाईँहरू देख्न सक्नुहुन्छ यो खगेरी खोला हो। यहाँ चाहिँ यो चारैतिर चाहिँ जङ्गलै जङ्गलै चाहिँ ढाकिएको छ। आज हामी भरतपुर महानगरपालिकाको वडा नम्बर यो 6 देवनगरमा चाहिँ यो चितवन राष्ट्रिय निकुञ्जको यो कसराबाट चाहिँ यो पाटे बाघ चाहिँ ल्याएर चाहिँ त्यहाँ थुनेको छ। त्यहाँ चाहिँ प्रत्यक्ष रूपमा चाहिँ पाटे बाघ देख्न पाइन्छ भन्ने कुरा चाहिँ मिडियाहरूमा आएको हुनाले हामी त्यो पाटे बाघ चाहिँ हेर्न जान लागिरहेका छौँ। घुमौँ भरतपुर, रमाउँ भरतपुर, झुमौँ भरतपुर र भरतपुर भ्रमण वर्षलाई चाहिँ भरतपुर भ्रमण वर्ष सन् 2024लाई चाहिँ सफल पार्नको लागि आज हामी चाहिँ भरतपुर महानगरपालिकाको वडा नम्बर 6 मा अवस्थित यो देवनगर भन्ने ठाउँमा चाहिँ पाटे बाघ छ अरे, त्यही पाटे बाघ हेर्न जान लागिरहेका छौँ। ल साथीहरू जाउँ, पाटे बाघ हेर्न जाउँ। र अहिले म भरतपुरतिर बढिरहेको छु। के लेखेको छ यो मध्य नेपालको सुन्दर सहर, समृद्ध र सुशक्तित भरतपुर महानगर, सुन्दर नगरी भरतपुर महानगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ।
नगरी भरतपुर पालिकामा
भरतपुर महानगरपालिका चितवन।
चितवन।
हेलो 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 गाइज, अहिले हामी खगेरी पुल तरेर चाहिँ जङ्गलभित्रको यात्रा गरिरहेका छौँ बाइकमा। आज हामी देवनगर जाने हो, बेङ्गाल टाइगर पाटे बाघ हेर्ने हो। आहा सर साथीहरू, अहिले हामी गुन्द्राङमा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ गेट छ, यो पूर्व पश्चिम राजमार्ग हो यो। र यतापट्टि गयो भने तपाईँको चाहिँ भरतपुर एयरपोर्ट पुगिन्छ भने यतापट्टि गयो भने तपाईँको टाढी बजारतिर पुग्न सकिन्छ। र यता दक्षिणतिर गयो भने तपाईँहरूको 20,000 ताल अम्ब्रेला स्ट्रिट पुग्न सकिन्छ। बाटो 6 लेनको छ। युरोप र अमेरिकाभन्दा कम छैन, एकदम राम्रो छ, धेरै विकास भएको छ। र अहिले हामी यहाँबाट सिधै चाहिँ यता चाहिँ यो 20,000 तालतिर बढ्छौँ, जहाँ चाहिँ देवनगर भन्ने ठाउँमा पुग्छौँ हामी। त्यहाँ पुगेपछि हामी बाघ हेर्ने नै छौँ र त्यो बाघ चाहिँ तपाईँहरूलाई पनि देखाउनु छ। ल आउनुहोस् साथीहरू, मेरो पछि पछि बाघ हेर्नु जाउँ। यहाँ चाहिँ के लेखेको रहेछ भन्दाखेरि यो सीतामाई अलिक जुम गरेर देखाउनु पर्छ। सीतामाई चाहिँ 18 किलोमिटर देखाएको छ। जगतकोट चाहिँ किलोमिटर भने 20,000 ताल चाहिँ 10 किलोमिटर देखाएको छ। अब हामी यहाँबाट चाहिँ देवनगरतिर बढ्छौँ। Follow me. Wow, Barandeshwar Mahadev मन्दिर, बरण्डेश्वर महादेवले हामी सबैको कल्याण गरौँ।
जय जय।
ओ फ्याक्ट्री,
बक्स फ्याक्ट्री आउनु होला।
अन्तमा हामी भरतपुर महानगरपालिकाको वडा नम्बर 6 देवनगर सिमसार चोकमा आइसकेका छौँ। अब यही छेउमा चाहिँ यो कसराबाट ल्याएर चाहिँ एउटा चाहिँ पाटे बाघ चाहिँ राखिएको छ र सो पाटे बाघलाई प्रत्यक्ष रूपमा चाहिँ हेर्नको लागि यहाँ धेरैभन्दा धेरै चाहिँ यो आन्तरिक पर्यटकहरू चाहिँ आइसक्नु भएको छ र म तपाईँहरूलाई चाहिँ पाटे बाघ देखाउन चाहिँ लगिरहेको छु। लौ त साथीहरू, मेरो पछि पछि आउनुहोला, हामी पाटे बाघ हेर्न जाउँ है त। ल, यो पाटे बाघ हेर्नको लागि यहाँ धेरैभन्दा धेरै चाहिँ मानिसहरू आइसक्नु भएको छ। यहाँ तपाईँहरू चाहिँ धेरैभन्दा धेरै चाहिँ कारहरू चाहिँ पार्किङ गरेर राखेको देख्नु सक्नुहुन्छ। र यो कहाँ रहेछ भन्दाखेरि यो 20,000 ताल प्रवेशद्वार भनेको 20,000 तालतिर जाने बाटोमा पर्ने रहेछ। र हाललाई चाहिँ यो बाघ हेर्नको लागि चाहिँ यो टिकट काट्नु नपर्ने, निःशुल्क हेर्न पाउनेछ। सायद केही समयपछि टिकट लाग्छ होला। हामी भाग्यमानी रहेछौँ, हामी निःशुल्क बाघ हेर्न पायौँ। अब यहाँ चाहिँ यो टिकट काट्ने ठाउँ हो। यो चाहिँ वास्तव बाघ हेर्ने टिकट होइन, यो चाहिँ यो 20,000 तालतिर जानेको लागि टिकट काट्नुपर्ने हुन्छ। यहाँ धेरैभन्दा धेरै तपाईँहरू यो मोटरसाइकल साइकलहरू पार्क गरेको देख्न सक्नुहुन्छ भने। र अहिले हामी यो 20,000 ताल जाने बाटोबाट पूर्वतिर चाहिँ देवनगरबाट छिरेर पूर्वतिर चाहिँ बढिरहेका छौँ। आज शनिबार छुट्टीको बेला भएको हुनाले सानसाना स्कुले भाइ बहिनीहरू पनि बाघ हेरेर उहाँहरू फर्किसक्नु भएको छ है। र कतिपय विद्यार्थीहरू भाइ बहिनीहरू आफ्नो चाहिँ अभिभावकसँग चाहिँ यहाँ गइरहेको देखिरहेको छु। यहाँ बच्चादेखि बुढासम्म बाघ हेर्न गइरहेको म देखिरहेको छु। मेरो जन्म चाहिँ धादिङ जिल्लाको चाहिँ उत्तरी क्षेत्र विकट गाउँमा भए तापनि मेरो बाल्यकाल धेरै समय चाहिँ पुरानो पदमपुरमा हुर्क्यो र पुरानो पदमपुर पूर्व, पश्चिम, दक्षिण तिनतिर चितवन राष्ट्रिय निकुञ्ज र उत्तरपट्टि चाहिँ विशाल राप्ती नदी थियो। त्यो ठाउँमा म 22 वर्षसम्म मैले चाहिँ आफ्नो बाल्यकाल युवाकाल बिताएँ र त्यतिखेर मैले चाहिँ घाँस दाउरा गर्नको लागि धेरै पटक म जङ्गलमा गएँ र जङ्गलमा जाँदाखेरि मैले चाहिँ एकसिँगे गैँडा, चित्री, जरायो, मृग, वनकुखुरा, मयुर र विभिन्न थरीका चाहिँ चराचुरुङ्गीहरू, भालु र हिंस्रक प्राणीहरू देख्ने चाहिँ मौका चाहिँ पाइयो। तर यो चितुवा बाघ भने मैले चाहिँ चिडियाखाना, एनिमल प्लानेटहरूको मात्रै देख्दै आइरहेको छु। जङ्गलमा प्रत्यक्ष मैले कहिले पनि देख्ने अवसर चाहिँ पाएन। त्यसैले सो पाटे बाघ हेर्नको लागि आज म चाहिँ भरतपुर महानगरपालिकाको वडा नम्बर 6 देवनगरमा चाहिँ आइसकेको छु। ल, भरतपुर भ्रमण वर्ष सन् 2024लाई सफल पार्नको लागि अहिले म चाहिँ यो भरतपुर महानगरपालिका वडा नम्बर 6 देवनगर, यो सिमसार चोकबाट अलिकति भित्र जङ्गलभित्र आइसकेको छु। र यहाँ चाहिँ चारैतिर चाहिँ तार जाली लगाएको रहेछ। तार जाली लगाएर चाहिँ यो भित्र चाहिँ बाघलाई चाहिँ थुनेर राखेको रहेछ। यो तपाईँहरू मेरो पछाडि देख्न सक्नुहुन्छ, यो हरियो घर, यो भित्र नै बाघ छ, पाटे बाघ छ। र म तपाईँहरूलाई त्यो पाटे बाघ देखाउन पाटे बाघ देखाउनको लागि लगिरहेको छु। र यो बाघ हेर्नको लागि चाहिँ यहाँ दुईटा चाहिँ काठे भ्यू टावर रहेछ। दुईटै काठे भ्यू टावरबाट चाहिँ हेर्न सकिने रहेछ, देख्न सक्नुहुन्छ। यो पूर्वपट्टिको काठे भ्यू टावर हो भने यो बिचको चाहिँ यो हरियो यो भवन छ, त्यो तारैतिर तार जालीले घेरेको छ। यो भित्र बाघ छ। र यो पूर्वपट्टिको चाहिँ काठे भ्यू टावरबाट चाहिँ बाघ देखिँदैन रे। र अहिले पश्चिमपट्टिको चाहिँ काठे भ्यू टावरबाट चाहिँ यो बाघ देखिन्छ भनेर धेरै जस्तो मान्छेहरू यो भ्यू टावर चढेर हेरिरहेको म देखिरहेको छु। र हामी पनि हेरौँ, म तपाईँहरूलाई यो बाघ देखाउन लगिरहेको छु।
यहाँबाट हेर्ने क्या बाघ।
हजुर, यो पालै पालो हजुर एकचोटिमा कतिजनासम्म जान पाइन्छ?
पालै पालो एकचोटिमा 12 जनासम्म पठाएको, 12।
ए 12 जनासम्म। ए ए ए ए
यहाँ अब किनभने हजुरहरू यहाँ आफै अलि गर्नलमा कलेज नयाँ पनि छ, भर्खरै बनाएको नयाँ भर पनि छैन।
हजुर हजुर
एकहोरो गर्दा यहाँ के भयो भने अब यो खुट्टा बच्चाहरू भुराहरू आइरहेको माथि हेर्दा एउटाले एउटाले छोपिरहेको थियो, एउटाले एउटाले छोपी त हेर्न पाइएन।
उहाँ माथि हेर्न पनि पाइएन।
यहाँ ठोकेला नि अब कहीँ लड्ला नि चोट लाउला, बच्चाहरू भुराहरू छ भनेर अब त्यही हिसाबले गर्दा 12 जनाको हिसाबमा 12 जनाको
हजुर ए 12 जनाको दरले भनेपछि 12 जना माथि टावरमा गइसकेपछि उहाँहरूले कति मिनटसम्म हेर्न पाउनु?
3 मिनट राखेको छ।
ए जम्मा 3 मिनटसम्म।
अब आज शनिबार छ, सबैलाई हेर्नु पर्यो, हुलो हुन्छ होइन, सबैलाई हेर्नु पर्यो। 3 मिनटको टाइम राखेपछि ठ्याक्क
अनि दैनिक 500 जना आएको।
दैनिक
भनेपछि यो यहाँ चाहिँ यो बाघ हेर्नुलाई यो कहिलेदेखि राखेको यो बाघ?
4 दिन भयो आज, अहिलेसम्म 4 दिन भयो।
राम्रोसित बोल्न त्यो
ए 4 दिन भयो होइन?
हजुर, 4 दिन भयो, 4 दिन भयो, 4 दिन भयो।
ए ए
4 दिनको अब शनिबार अब भनौँ 7 दिनसम्मको, 7 दिनसम्म फेरि भनिरहेको छ। आज 4 दिन, त्यहाँबाट 50 हुन्छ कि 100 हुन्छ त्योमा अब।
ए ए ए 7 दिनसम्म फेरि गर्ने, त्यसपछि 50 रुपियाँ। ए ल भनेपछि एकचोटिमा जम्मा चाहिँ 12 जना चाहिँ टावरमाथि चढ्न पाउने रहेछ। र जम्मा चाहिँ 3 मिनटभन्दा बढी हेर्न नपाउने रहेछ, जम्मा 3 मिनट। त्यो जानकारी पायो, जानकारीलाई धेरै धन्यवाद। अब हाम्रो पालो आए जस्तो छ। ल ल एकपटकमा जम्मा चाहिँ 12 जना चढ्न पाउने रहेछ। 9 नम्बरमा मेरो पालो आयो। बल्ल बल्ल चाहिँ टावरमाथि चढ्न चाहिँ मौका पाएको छु। हेरौँ बाघ देखिन्छ कि देखिँदैन। ल करिब करिब झन्डै 30 मिनटको पर्खाइपछि बल्ल बल्ल टावरमाथि चढ्न पाइयो। र बाघको लागि चाहिँ यहाँ चाहिँ यसरी चाहिँ पालो पर्खेर चाहिँ लाइनमा धेरै मान्छेहरू चाहिँ बसिरहेको म देखिरहेको छु। ए बाघ चाहिँ मस्त छ सुतिरहेको,
एकजना भाग्यो।
कहाँनिर रहेछ? यही हुनु पाटे बाघ। ल पाटे बाघ चाहिँ मस्त चाहिँ चिर निद्रामा चाहिँ सुतिरहेको म देखिरहेको छु। यही हुनु पाटे बाघ। हुन त चिडियाखानामा यो पनि एक किसिमको चाहिँ जङ्गलभित्रको चिडियाखाना नै भने हुन्छ। र त्यत्रो वर्ष चाहिँ राष्ट्रिय निकुञ्जभित्र चाहिँ 22औं वर्ष चाहिँ जीवनयापन गर्दा देख्न पाइएन। अरू चाहिँ सबै जनावर देख्ने, चाहिँ बाघ चाहिँ देख्न पाइने। र यहाँ बाघ हेर्नको लागि चाहिँ धेरैभन्दा धेरै मान्छेहरू चाहिँ यहाँ आएका छन्। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो लाइनमा बसिरहेको छु। ल प्राप्त जानकारी अनुसार चाहिँ यो बाघ देखाउन थालेको आज चाहिँ चौथो दिन। यो 7 दिनसम्म चाहिँ निःशुल्क हेर्न पाउने र 8औं दिनबाट चाहिँ शुल्क लाग्ने भन्ने कुरो सुन्नमा आएको छ। र हामी चाहिँ निःशुल्क हेर्नेमा पर्यौँ। र एक पटकमा चाहिँ जम्मा चाहिँ यो टावरमाथि बसेर चाहिँ 12 जनाले चाहिँ बाघ चाहिँ हेर्न पाउने रहेछ। एक पटकमा 12 जनाले हेर्न पाउने र जम्मा चाहिँ समय अवधि भनेको जम्मा चाहिँ 3 मिनट रहेछ। ल ल जति हेरे पनि हेरिरहँ जस्तो लाग्ने, जति घुमे पनि घुमिरहँ जस्तो लाग्ने। यो भरतपुर महानगरपालिकाको वडा नम्बर 6 देवनगरमा यता घुम्यौँ। तपाईँहरूलाई पनि यदि फुर्सद हुन्छ भने तपाईँहरू पनि आउनुहोस्, घुम्नुहोस्।
र मैले त यो बाघ हेरेर आन्तरिक पर्यटकलाई चाहिँ प्रवर्धन गर्ने काम गरेँ र तपाईँहरू पनि आउनुहोस्। अब पालो तपाईँहरू आएर एकचोटि यो बाघ हेर्नुहोस् र आन्तरिक पर्यटनलाई प्रवर्धन गरिदिनु हुनलाई विनम्र अनुरोध गर्दछु। र यो भिडियोलाई अन्तसम्म चाहिँ हेरेर चाहिँ सहयोग गरिदिनु भएको हुनाले सहयोग गरिदिनु भएकोमा मानबहादुर तामाङ हृदयदेखि हजुरहरूलाई चाहिँ नमस्कार अथवा धन्यवाद। बाई।